साथीहरू, के तपाईहरुले पनि यो एसवाई प्यानल नेपाल लिमिटेडको आइपिओ भर्नुभयो त? यो आइपिओ चाहिँ कार्तिकको 19 गतेदेखि खुलेको थियो, आजबाट यो भर्ने समय सकिएको छ। अब यो आजको भिडियोमा चाहिँ यो एसवाई प्यानल नेपाल लिमिटेडको आइपिओ भर्ने समय सकिएको हुनाले यो आइपिओ आज अन्तिम दिनसम्म आइपुग्दा कतिजनाले भरे, कति किता सेयर माग भयो, यो कति खुलेको थियो, अब यो सेयर कतिजनालाई पर्छ, साथै यो सेयरको नेटवर्थ र इपिएस के कति रहेको छ, सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको ओपनिङ प्राइस कति हुन्छ, साथै अब यसको रिजल्ट कहिलेसम्म आउन सक्छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनु सब ढिला नगरी यो आजको टपिकतर्फ लागिहालौँ। साथीहरू, एसवाई प्यानल नेपाल लिमिटेडको आइपिओ भर्ने समय आजबाट सकिएको छ। यो कम्पनीले चाहिँ कार्तिकको 19 गतेदेखि सर्वसाधारणको लागि आइपिओ निष्कासन गरेको थियो र यो आइपिओ भर्ने समय आज कार्तिकको 23 गतेबाट सकिएको छ। यो आइपिओ आज अन्तिम दिनसम्म आइपुग्दा कतिजनाले भरे त एकपटक जानकारी लिउँ है त। यो कम्पनीले चाहिँ कार्तिकको 19 गतेदेखि सर्वसाधारणको लागि आइपिओ निष्कासन गरेको थियो। जम्मा 40,76,156 किता आइपिओ निष्कासन गरेको थियो। यो कम्पनीको आइपिओमा आज अन्तिम दिनसम्म आइपुग्दा 2,46,32,630 किता सेयर माग भएको छ। खुलेको जम्मा 40,76,156 किता, तर 2,46,32,630 किता सेयर माग भएको छ। यो आइपिओ आज अन्तिम दिनसम्म आइपुग्दा 21,29,715 जनाले भरेका छन्। यो आइपिओ चाहिँ जम्मा 10 किताको दरले बाँडफाँड हुँदा 4,07,615 जनालाई पर्ने हुन्छ, तर आज अन्तिम दिनसम्म आइपुग्दा 21,29,715 जनाले यो आइपिओ भरेका छन्। यसरी चाहिँ यो आइपिओमा मागभन्दा बढी नै आवेदन परिसकेको छ। त्यसैले यो आइपिओ अब गोला प्रथाबाट 10 किताको दरले बाँडफाँड हुन्छ। त्यसरी 10 किताको दरले बाँडफाँड हुँदा जम्मा 4,07,615 जनालाई 10 किताको दरले पर्ने हुन्छ, बाँकी सबैको हात खाली हुन्छ। यसरी चाहिँ यो आइपिओमा आज अन्तिम दिनसम्म आइपुग्दा जम्मा 21,29,715 जनाले यो आइपिओ भरेका छन् भने 2,46,32,630 किता सेयर माग भएको छ। अब यो कम्पनीको सेयर सेकेन्डरी मार्केटमा लिस्टेड भएर कारोबार हुँदा यसको ओपनिङ प्राइस कति हुन्छ र यसको इपिएस र नेटवर्थ कति कति रहेको छ त एकपटक जानकारी लिउँ है त। जस्तै यो एसवाई प्यानल नेपाल लिमिटेडको आइपिओ सेयर चाहिँ सेकेन्डरी मार्केटमा लिस्टेड भएर कारोबार हुँदा यसको ओपनिङ प्राइस भनेको न्यूनतम 106 रुपैयाँ 61 पैसादेखि अधिकतम 319 रुपैयाँ 83 पैसासम्म यसको ओपनिङ रेन्ज रहनेछ। अर्थात् यो सेयर सेकेन्डरी मार्केटमा लिस्टेड भएर कारोबारमा आउँदा सुरुको दिनमा कारोबार हुँदा ओपनिङ प्राइस भनेको न्यूनतम 106 रुपैयाँ 61 पैसादेखि अधिकतम 319 रुपैयाँ 83 पैसासम्म यसको ओपनिङ प्राइस रहनेछ। अब त्यसो भए कुरा गरौँ यसको प्रति सेयर आम्दानी र नेटवर्थ कति कति छ त। यो एसवाई प्यानल नेपाल लिमिटेडको आर्थिक वर्ष 80-81 को रिपोर्ट अनुसार यसको प्रति सेयर आम्दानी अर्थात् इपिएस भनेको 5.35 रहेको छ भने प्रति सेयर नेटवर्थ भनेको 106.61 रहेको छ। र यसरी चाहिँ यो एसवाई प्यानल नेपाल लिमिटेडको आइपिओ भर्ने समय आजबाट सकिएको छ। यो आइपिओमा चाहिँ 2,46,32,630 किता सेयर माग भएको छ। 21,29,715 जनाले यो आइपिओ भरेका छन्। जम्मा 40,76,156 किता खुलेको, तर 10 किताको दरले बाँडफाँड हुँदा जम्मा 4,07,615 जनालाई मात्रै 10 किताको दरले यो सेयर पर्छ, बाँकी सबैको हात खाली हुन्छ। अब तपाईँहरूलाई जिज्ञासा लाग्न सक्छ यसको रिजल्ट कहिले आउँछ भनेर। भर्खर आजबाट आइपिओ भर्ने समय सकिएको छ। अब कम्तीमा पनि यसको रिजल्ट आउनको लागि चाहिँ 15 दिन जति हामीले कुर्नै पर्ने हुन्छ। त्योभन्दा अगाडि पनि आउन सक्छ अथवा त्योभन्दा बढी पनि हुनसक्छ, तर एभरेजमा 15 दिनको समय राख्नु होला, त्यतिमा यसको रिजल्ट आउनेछ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ आजको यो भिडियोमा यो एसवाई प्यानल नेपाल लिमिटेडको आइपिओमा आज अन्तिम दिनसम्ममा कति किता सेयर माग भयो, यो आइपिओ कतिजनाले भरे, त्यसै गरी यो सेयर सेकेन्डरी मार्केटमा लिस्टेड भएर कारोबार हुँदा यसको ओपनिङ प्राइस कति हुन्छ, यसको इपिएस नेटवर्थ के कति रहेको छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै, हस्त धन्यवाद।